नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। Nepal Automobiles Association of Nepal नाडाको नाडा अटो शो 2025 सकियो। सरकारले जफत गरिएका प्रयोजनमा नआएका सवारी साधन व्यवस्थापन गर्न 5 सचिव सम्मिलित समिति गठन गर्ने। सुटकेसभित्र मृत भेटिएकी महिलाको परिचय खुल्यो। ए क्रिकेट टोलीको कप्तानी अनिलले गर्ने। नेपालसँग हवाई सम्पर्क बढाउन र पर्यटन प्रवर्धन गर्न भियतनाम सकारात्मक। समाचार सविस्तार। Nepal Automobiles Association of Nepal नाडाको आयोजनामा भइरहेको नाडा अटो शो 2025 आजबाट सकिएको छ। काठमाडौँ भ्रिकुटी मण्डपमा भदौ 3 गते सुरु 17औं संस्करणको शो प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। यस वर्ष केवल 3 दिनमै 78,513 अवलोकनकर्ता सहभागी थिए। शनिबारसम्ममा 1,49,000ले अवलोकन गरिसकेको अटोमोबाइल्स एसोसिएसनले जनाएको छ। यो तथ्याङ्कले नेपाली जनतामा अटो शो प्रतिको बढ्दो उत्साह, विश्वास र समर्थनलाई स्पष्ट रूपमा प्रकट गर्दछ। विभिन्न दलका नेता तथा पदाधिकारीहरूको पनि उपस्थिति सोमा देख्न सकिन्थ्यो। सोमा उन्नत प्रविधि, स्मार्ट मोबिलिटी र दिगोपनलाई जोड दिइएको थियो। सोमा उड्ने कारदेखि अत्याधुनिक स्वचालित चारपाङ्ग्रे रोबोट, युनिट्री रोबोट्सका साथै विभिन्न ब्रान्डका गाडी प्रदर्शनमा राखिएको देख्न सकिन्थ्यो। अवलोकनकर्ताको रोजाइमा उड्ने कार रहेको आयोजकहरूको भनाइ थियो। यस वर्षको सोमा 19वटा चारपाङ्ग्रे ब्रान्ड, 13वटा हल्का व्यावसायिक सवारी ब्रान्ड, 4वटा दुईपाङ्ग्रे सवारी ब्रान्ड तथा 35 अन्य कम्पनी, टायर, लुब्रिकेन्ट, उपकरण, वित्तीय संस्था आदि गरी 125 भन्दा बढी प्रदर्शकहरू सहभागी थिए। सरकारले जफत गरिएका र बेवारिस फेला पारेका लगायतका प्रयोजनमा नआएका सवारी साधन व्यवस्थापन गर्न 5 सचिव सम्मिलित समिति गठन गर्ने भएको छ। भदौ 2 गते सचिवहरूको बैठक राख्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले यस्ता सवारी साधन व्यवस्थापन गर्न कार्यालयका शासकीय सुधार क्षेत्र हेर्ने सचिवको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको हो। त्यस्ता सवारी साधन व्यवस्थापन गर्न सरकारले गत मङ्सिर 6 गते एक कार्यदल नै गठन गरेको थियो। पुराना सरकारी सवारी साधन तथा अन्यत्र उपकरणहरूको व्यवस्थापन गर्ने सम्बन्धी कार्यदललाई हालसम्म सरकारकै मन्त्रालय र निकायहरूले तत्सम्बन्धी विवरण समेत उपलब्ध गराएका छैनन्। त्यसैले सचिव बैठकले विवरण पठाउन बाँकी मन्त्रालय र निकायहरूले तत्काल कार्यदलबाट माग भए बमोजिमको सवारी साधन र उपकरणहरूको विवरण तत्काल उपलब्ध गराउन पनि निर्देशन दिएको छ। यसै निकायहरूले अविलम्ब जिन्सी निरीक्षण प्रतिवेदन तयार गरी सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली PAAMAS मा प्रविष्ट गर्ने पनि सचिव बैठकले निर्णय गरेको छ। बाँकी सवारी साधन र उपकरणहरू उक्त प्रणालीमा प्रविष्ट गर्ने जनाइएको छ। त्यस्ता सवारी साधन र उपकरणहरूको व्यवस्थापन गर्ने समितिमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका शासकीय सुधार क्षेत्र हेर्ने सचिव संयोजकत्व, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका कानुन हेर्ने सचिव, अर्थ सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव र महालेखा नियन्त्रक सदस्य रहनेछन्। समितिले नेपाल प्रहरी लगायत नियमनकारी निकायबाट जफत गरिएका, बेवारिसे फेला पारिएका, बिना प्रयोजन थन्काइएका सवारी साधनहरूको उचित व्यवस्थापन गर्ने र उक्त समितिको सचिवालयको जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको जनशक्ति व्यवस्थापन महाशाखालाई दिने निर्णय सचिव बैठकले गरेको हो।
रौतहटको गौर सिर्सिया सडक खण्डमा शनिबार राति सुटकेसभित्र मृत अवस्थामा फेला परेकी महिलाको शनाखत भएको छ। मृतक 26 वर्षीया रुबी कुमारी शाह रहेको पुष्टि जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। डीएसपी राजु कार्कीका अनुसार रुबी कुमारी स्थायी भारतको बिहार राज्य अन्तर्गत मुजफ्फरपुर घर भएकी हुन्। उनी हाल रौतहटको माधव नारायण नगरपालिका 2 माधवपुर स्थित माइती घरमा केही समयदेखि बस्दै आएकी थिइन्। डेरा लिएर बस्दै आएकी उनको एक छोरा पनि रहेको प्रहरीले जनाएको छ। प्रहरीको जानकारी अनुसार रुबी कुमारी करिब एक महिना अघिदेखि माधवपट्टिमा डेरा लिएर बस्दै आएकी थिइन्। उनीसँग एक छोरा पनि रहेको खुलाइएको छ। शनिबार राति करिब 10:30 बजे गौर नगरपालिका 9 मुडवाल गेट नजिकै शङ्कास्पद अवस्थामा सुटकेस भेटिएपछि प्रहरी टोलीले निगरानी थालेको थियो। आज बिहान खोल्दा एक महिलाको शव सुटकेसभित्र अर्धनग्न अवस्थामा फेला परेको थियो। घाँटीमा डोरी र सल बेरिएको अवस्थामा शव भेटिएकाले प्रहरीले हत्या गरिएको हुन सक्ने आशंका गरेको छ। मृतकको माइती पक्ष र भारतबाट आएका आफन्तहरूको सहयोगमा उनको शनाखत गरिएको प्रहरीले जनाएको छ। घटनाको प्रकृति हेर्दा योजनाबद्ध हत्या भएको प्रारम्भिक अनुमान गरिएको छ भने घटनाबारे विस्तृत अनुसन्धान जारी रहेको प्रहरी कार्यालयले जनाएको छ। नेपाली राष्ट्रिय ए क्रिकेट टोलीको कप्तानी अनिल कुमार शाहले गर्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले 26 अगस्तदेखि 3 सेप्टेम्बरसम्म भारत भ्रमण गर्न लागेको हो। क्यानले उक्त भ्रमणमा निस्किने अन्तिम 16 सदस्यीय टोली घोषणा गरिसकेको छ। नेपालसँग हवाई सम्पर्क बढाउन र पर्यटन प्रवर्धन गर्न भियतनाम सकारात्मक भएको नेपाली अधिकारीहरूले बताएका छन्। भियतनामकी उपराष्ट्रपति भो थी आन्ह सुआने र नेपालका उपराष्ट्रपति रामसहाय प्रसाद यादव बीच प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्तामा भियतनामका अधिकारीहरूले हवाई सम्पर्क बढाउन र पर्यटन प्रवर्धनका लागि सकारात्मक सन्देश दिएका हुन्। आइतबार बिहान काठमाडौँको होटल याक एन्ड यतीमा सम्पन्न भेटवार्तामा व्यापार, लगानी, जलविद्युत, पर्यटन र सांस्कृतिक सहकार्यका विषयमा छलफल भएको बैठकपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। परराष्ट्र मन्त्रालयका सहसचिव एवं दक्षिण पूर्वी एसिया प्रशान्त महाशाखाका प्रमुख प्रकाश अधिकारीले वार्तामा नेपाल भियतनाम सम्बन्ध र अन्तर्राष्ट्रिय सहकार्यका समग्र विषयमा छलफल भएको जानकारी दिए। उनका अनुसार दुवै पक्षले मित्रता, सद्भावना र द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भेटवार्तामा उच्च तहमा भ्रमण, आदानप्रदान, सांस्कृतिक र धार्मिक सहकार्य, पर्यटन प्रवर्धनका लागि एयर कनेक्टिभिटी, हवाई सम्पर्क बढाउनुका साथै व्यापार, लगानी र डिजिटल रूपान्तरणका क्षेत्रमा सहयोग बढाउने विषयमा छलफल भएको अधिकारीले जानकारी दिए। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।